सामान्यतया हरेक विजयी फुटबल टिमले खेल जितेपछि खेलाडीहरू एकअर्कालाई अँगालो मारेर, जर्सी साटेर अनि फोटो खिचेर विजय उत्सव मनाउँछन्। तर विश्वविजेता अर्जेन्टिनाका खेलाडीहरूले भने आफ्ना दर्शक भएतिर लामबद्ध भएर एउटा गीत हात हल्लाउँदै गाउँछन्, जुन शैली सामान्यतया फुटबल मैदानमा विरलै देख्न पाइन्छ अर्जेन्टिनाको राष्ट्रिय टिममा बाहेक। अब प्रश्न आउँछ, उनीहरूले गाएको गीत कुन हो अनि त्यही गीत गाउनुको कारण के होला? आज हामी तपाईहरुलाई सोही बारेमा जानकारी दिन गइरहेका छौँ। 2022 को विश्वकपको विजेता अर्जेन्टिनाले हरेक खेलपछि दर्शक अनि खेलाडीहरूले गाएको गीत अर्जेन्टिनाको 9 पिस ब्यान्ड ला मोस्कासले बनाएको गीत हो। यो गीत फुटबल मैदानमा मात्र होइन, अर्जेन्टिनाको हरेक उत्सवहरू लगायत खेलाडीहरूले ड्रेसिङ रुममा समेत गाइरहेको सुनिन्छ। केटा हो हाम्रो आशा फेरि जागेको छ भन्ने अर्थ लाग्ने उक्त गीत रक र पप संगीतको सम्मिश्रण हो। जसरी हामी नेपालीहरूले जाग लम्क चम्क हे नौजवान हो भन्ने गीत गाउँछौँ, उनीहरूले पनि सोही गीत गाउने गरेका छन्। यो गीत 3 पटकको विश्वकप विजेता देश अर्जेन्टिनी समर्थकहरूलाई एकताबद्ध पार्ने सूत्र बनेको छ। 2022 अगाडि 36 वर्षदेखि अर्जेन्टिनाले विश्वकप जित्न सकेको थिएन, तर 2022मा 35 वर्षीय मेस्सीको कप्तानीमा अर्जेन्टिना पूर्व विश्वविजेता फ्रान्सलाई पेनाल्टीमा स्तब्ध पार्दै विश्वविजेता बनेको थियो। उनीहरूले गाउने गीतका मुख्य गायक ग्लेमो नेबिलिजका अनुसार सन् 2021 को कोपा अमेरिकाको फाइनलमा अर्जेन्टिना पुगेपछि एक फुटबल प्रेमी फर्नान्डो रोमेरोले गीतको शब्दलाई पुनर्लेखन गरेका हुन्। नोबेलिजको ब्यान्डले उक्त गीतलाई फेरि रेकर्ड गरेर विश्वकप अगाडि सार्वजनिक गरेको हो। उक्त गीतको सुरुतिर अर्जेन्टिनाका फुटबल नायकहरू म्याराडोना र मेस्सीको प्रशंसा गरिएको छ। मेस्सी आफैले पनि 2022 को विश्वकप अगाडि एक अन्तर्वार्तामा यो गीत आफैलाई पनि मनपर्ने फुटबल गान भएको बताएका थिए। 2022 को विश्वकपमा समोसीमा मेक्सिकोलाई पराजित गरेपछि टोलीले ड्रेसिङ रुममा यो गीत गाउँदै हर्षोल्लास गरिरहेको भिडियो सार्वजनिक भएपछि यो गीतको चर्चा अनि लोकप्रियता झनै बढेको थियो। अस्ट्रेलियालाई पराजित गर्दै पहिलो नकआउट चरणबाट अर्जेन्टिना अघि बढेपछि अहमद बिन अली रङ्गशालामा समर्थकहरूले उक्त गीत घन्काइरहेको भिडियो ला मोस्कासले आफ्नो आधिकारिक इन्स्टाग्राममा राखेको थियो। त्यसपछि अर्जेन्टिनाको ड्रेसिङ रुमको यो भिडियो बाहिरियो। अर्जेन्टिनाले म्याराडोनाले सन् 1986मा जित दिलाए ता विश्वकप उपाधि जितेको थिएन। अन्य देशका खेलाडीको तुलनामा निकै एकजुट देखिने अर्जेन्टिनाका खेलाडीहरूलाई यो गीतले समेत एकताबद्ध बनाउन मद्दत गरेको देखिन्छ। 2022 को विश्वकपमा फाइनलपछि विजय उत्सव मनाउने क्रममा अनि अर्जेन्टिनी खेलाडीहरूले लगभग 10 मिनेट मैदान वरपर लामबद्ध रूपमा हिँडेर साथै ट्रफी लिएर समेत सोही गीत केटा हो केटा हो हाम्रो आशा फेरि जागेको छ भन्ने अर्थ लाग्ने गीत गाएका थिए।